भनेर अब भगवानले त्यति नै खेर के गर्नुभयो भने कपोल भनेको गालामा यसो शङ्ख लगेर स्पर्श गराइदिनु भयो। सारा शास्त्रहरू कण्ठस्थ भए। भगवानलाई अगाडि उभिनु भएको देख्नुभयो। ध्रुव महाराजले स्तुति वन्दना गर्ने विचार गर्नुभयो, तर के गर्ने, 5 वर्षको बालक सज्जन, न स्कुल गएको न बोर्डिङ गएको, त्यतिखेर बोर्डिङ पनि हुँदैन थियो क्यारे, नभए त बोर्डस गरिहाल्थे नि, हो कि होइन? ध्रुव महाराजले पढ्नु भएको थिएन, भगवानलाई हेरेर टल्ल परेर हेरिरहनुभयो। भगवानलाई थाहा भयो कि यो मेरो भक्तले मेरो स्तुति वन्दना गर्न खोज्दैछ। 5 वर्ष उमेरमा ध्रुव पसे त्यो शून्य जङ्गलतिर, झाडीभित्र पुगे बसे रुखमनी बाँधे समाधि स्थिर। लागे गर्न कठोर ध्यान हरिको खानै पिनै छोडिदिए, श्री नारायणमै लगेर मनका वृत्ति थुपारिदिए। श्री नारायणमै लगेर मनका वृत्ति थुपारिदिए। जति पनि नकारात्मक सोचहरू थियो नि त्यो सबै लगेर त्यहीँ थुपारिदिनु भयो। हे प्रभु, म हजुरको शरणमा छु। अनि अब ध्रुवजीले स्तुति वन्दनाहरू गर्नुभयो। अनि भगवानले ध्रुवजीले बडा बडो गरेको तपस्याद्वारा यो 5 वर्षको बालकले कस्तो वैराग्य भएर आज मेरो तपस्या गरो भनेर तिनलाई, हे ध्रुव तिमी के चाहन्छौ, वरदान माग भनेर सोध्नुभयो। अब स्वयं साक्षात जगन्नाथ हरि प्रभु परमात्मालाई पाइसकेपछि मलाई अभय मुक्ति दिनुहोस्, यो धन सम्पत्ति इष्ट मित्र कुल कुटुम्ब आदि भनेका यी नाशवान हुन्, मलाई यस्ता चिज चाहिँदैन भनेर उहाँले वरदान माग्नु थियो नि। तर होइन, सौतेनी आमाले राजगद्दीमा बस्न नदिएका कारणले गर्दाखेरि भगवानको उपासना गर्न जानुभएको थियो। उहाँ गएर ध्रुव महाराजले भगवानसँग भन्नुभयो, प्रभु मलाई अतुल वैभव सम्पत्तिले युक्त भएको राज्य दिनुहोस्। अनि भगवानले तथास्तु ध्रुव, तिमीलाई म यो राज्यहरू प्रदान गर्नेछु, श्री सम्पत्तिहरू दिनेछु र पछि गएर तिमीलाई एउटा ध्रुवलोक पनि म तयारी गरिदिनेछु। तिमीले यहाँको सुख भोग गरिसकेपछि अनि फेरि पुनः पछि तिमी आकाश मार्गमा गएर ग्रहण पाउनेछौ भनेर यसरी वरदान दिनुभयो। र यति वर्ष भनेर चाहिँ वरदान दिनु भएन। पछि कुबेर महाराजले 36,000 वर्ष तिमीले राज्य गर्नु भनेर भनेको हुनाले ध्रुव महाराजले 36,000 वर्षसम्म यो पृथ्वी तलमा शासन गरेर अन्तिममा ध्रुवलोक प्राप्त गर्नुभयो। त सज्जन भक्त महानुभाव, यो अब ध्रुवजीले ध्रुवलोक प्राप्त गरेपछि सारा काललाई पनि जितेर ध्रुवलोकमा गएर आनन्दपूर्वक त्यहाँ रहन लाग्नु भएको प्रसङ्ग छ। अनि यता ध्रुव महाराज जब घरमा आउनुभयो, अब भगवानले वरदान दिइहाल्नुभयो अतुल वैभव सम्पत्तिहरू प्राप्त हुन् भनेर। अनि घरमा आउँदाखेरि सौतेनी आमाले विचार गर्नुभएछ, हो मेरो इखको कारणले गर्दा ध्रुवले आज भगवानलाई प्रसन्न गराएर वरदान मागेर आउँदैछ अरे भनेर सौतेनी आमाले घरमा ढोकाहरूमा चाहिँ जोडी कलशहरू राखेर सिँगार्न लाग्नुभयो। अब ध्रुव आउने बाटोमा अनेक प्रकारका मखमलहरू बिछ्याउन लाग्नुभयो। ध्रुव आउने बाटोमा सारा ग्रामवासी भक्त महानुभावहरूले हातमा फुलका गुच्छाहरू लिएर स्वागतका निमित्त तयारी हुनुभयो। अनि यस्तै प्रकारले आज ध्रुव महाराज आउनुभयो। आएर पहिले सौतेनी आमालाई गएर ढोग्नुभयो सज्जन। किन त्यहाँका प्रजाहरू भक्तहरू के भन्न थाले भने, अरे ध्रुव तिमीले बडा अशुद्ध गल्ती गर्यौ भन्न थाले। किन अरे भन्दा पहिले जन्म दिने आमालाई ढोग्नु पर्ने, अनि पिताजीलाई ढोग्नु पर्ने, गुरुजीलाई गएर ढोग्नु पर्ने, तिमीले त पहिले नै सौतेनी आमालाई गएर ढोग्यौ, अशुद्ध गर्यौ भन्दाखेरि होइन बाबु मैले शुद्ध गरेको हुँ भन्नुहुन्छ। किन अरे भने प्रथमं दुर्जनं वन्दे द्वितीयं मातृकत्रपा। कुनै गाउँमा कुनै यज्ञ कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भने पहिले दुर्जनको साथ गर्नुपर्छ अरे।
त्यो गाउँमा आफू न बैरी जो छ नि शत्रु, त्यसलाई गएर पहिले जम्ला हात गरेर उकास्नुपर्छ रे। तपाईँ भनेको त बडा कायदाको मान्छे, तपाईँ जस्तो यहाँ को छ र? हजुर त बडो ज्ञानी, बडो पढे लेखेको है, तपाईँ त यस्तो र उस्तो भनिदिएपछि बडा खुसी हुन्छ अरे क्या त्यो। अनि उसँग डर हुँदैन, पुक्क परिहाल्छ। त्यसै कारणले गर्दा कुनै ठाउँमा यज्ञ अनुष्ठान केही कार्य गर्नुपर्छ भने प्रथमम दुर्जनम भन्दै दुर्जनलाई गएर पहिले उसलाई उकास्नुपर्छ, आफ्नो भक्त त छँदैछन्। अनि त्यो ठाउँमा कुनै कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो भने कुनै प्रकारको विघ्न बाधाहरू हुँदैन। अब ती सौतेनी आमाले राजगद्दीमा बस्न नदिएको कारणले गर्दा भगवानलाई प्राप्त गर्नु परेको थियो, तपस्या गर्न जानु परेको थियो। अनि पहिले गएर उहाँले मेरी गुरु यिनै हुन्, यिनैले गर्दाखेरि मैले आज यो शिक्षा पाएँ भनेर पहिले गएर सौतेनी आमालाई ढोगिदिनु भयो। सौतेनी आमा खुसी भइनु हो, यो ध्रुवले आफ्नै आमालाई छोडेर पहिले आएर मलाई ढोगो, बाबु त आजदेखि यहाँको राजा भनेर भन्न थालिहाल्नुभयो। खुसी हुनुभयो नि त। अब त्यसले गर्दा शत्रुलाई खुसी पार्यो भने केही न केही काम बन्छ अरे। अनि त्यसै कारणले गर्दा राजन अब ती सौतेनी आमाले त्यहाँको राजगद्दीमा ध्रुवलाई राख्ने हुनुभयो। उत्तमले पनि त्यो कुरालाई स्वीकार गर्नुभयो। तर ध्रुवजी मान्नुहुन्न, होइन आमा, म यहाँ राजगद्दीमा बस्दिनँ, यहाँ भाइलाई राख्नुपर्छ भनेर भन्नुभयो। होइन बाबु, यहाँ तिमीले नि राजा बन्ने हो भनेर यसरी आज्ञा भयो। अनि हुँदै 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 जाँदाखेरि ल ठिकै छ भनेर ध्रुव महाराज आज त्यो राजगद्दीमा बस्नुभयो। अब आफ्ना पिता पुर्खाले जस्तो गरेको त्यस्तै प्रकारले ध्रुवजीले पनि दुईटा विवाह गर्नुभएछ। एउटा चाहिँ उहाँले विवाह गर्दा शिशुमार राजाकी छोरीको नाम भ्रमी भन्ने थियो, त्यो भ्रमीका साथमा गएर विवाह भयो। अनि त्यहाँबाट कल्प र वत्सर नामरेका दुई भाइ छोरा भए ध्रुव महाराजका। अनि उहाँले अर्को विवाह गर्नुभयो, वायुकी छोरीको नाम थियो इला भन्ने। त्यो इला नामरेकी कन्याका हातबाट पानी ग्रहण गर्नुभयो। त्यहाँबाट उत्कल नामरेको छोरो रत्ना नामरेकी छोरी भइन्। गर्दाखेरि एउटा ध्रुव महाराजले दुईटी विवाह गर्नुभयो। त्यहाँबाट जम्मा तीन भाइ छोरा र एउटी छोरीलाई लिएर त्यहाँको सारा राज्य कर्महरू सञ्चालन गर्दै गर्दै भगवत भक्तिले युक्त भएर त्यहाँबाट राज्य गर्दै जानुभयो। एक दिन ध्रुव महाराज जङ्गलमा दिग्विजय गर्न भनेर जानुभएको रहेछ। जान लाग्नुभयो। तर भाइ उत्तमले के भने भने, दाजु हजुर जाने होइन, हजुर त राजगद्दीमा बसेर राजा भएर बस्ने हो, म चाहिँ जान्छु भनेर उत्तम गएका थिए। यक्षका गणहरूले, कुबेरका गणहरूले तिनलाई मारिदिएछन्। ध्रुवजीलाई थाहा भयो, मेरा अनुचरलाई, मेरा भाइलाई त मारे अरे कुबेरका गणहरूले भनेपछि ध्रुवले आफ्नो राज्य छोराहरूलाई जिम्मा लगाएर पछि त्यसको बदला लिन्छु भनेर जानुभयो। धुमधामसँगले लडाइँ चलो। कुबेर महाराजका सम्पूर्ण अनुचरहरूलाई समाप्त गर्दै जानुभयो। अब जित्न नसकिने भयो भनेपछि स्वयम्भू मनुकामा गएछन् कुबेर। गएर भन्न लागे, महाराज हजुरको नातिले मेरो जति पनि सेनाहरू ती सबैलाई समाप्त पार्न लाग्यो, हजुरले गएर सम्झाइदिनु पर्यो प्रभु, त्यो लडाइँ बन्द गरिदिनु पर्यो भनेर यसरी आज्ञा भएपछि अनि कुबेर महाराजको वचनलाई सुनेर अब स्वयम्भू मनु आउनुभयो। त्यो लडाइँको ठाउँमा आएर भन्नुहुन्छ, ध्रुव जो हुनु थियो त्यो भएरै छोड्छ, तिम्रा पिताजीको भाइको मरण यसै गरी हुनु भनेर लेखेको थियो, अब तिमीले जति नै लडाइँ गरे पनि तिम्रो भाइ फर्केर आउँदैन। जातस्य हि ध्रुवोर्मृत्यु ध्रुवम जन्म मृतस्य च तस्मादं परिहारार्थे नाशोकं कारेत बुध। जति नै तिमीले यहाँ लडाइँ गर्यौ भने पनि तिम्रो भाइ फर्केर आउनेवाला छैन, त्यसले गर्दा यो लडाइँ बन्द गर भनेपछि आफ्ना हजुरबाले सम्झाएपछि ल हुन्छ भनेर उहाँले लडाइँ बन्द गर्नुभयो। अनि यतातिर कुबेर महाराज बडो प्रसन्न हुनुभयो ध्रुवसँग, धन्य होस् ध्रुव, तिमीले गर्दै गरेको लडाइँ आफ्ना हजुरबाले सम्झाउँदा बन्द गर्यौ, अब तिमीलाई के चाहना छ वरदान माग। ध्रुवले केही वरदान माग्न चाहनु भएन, तर त्यतिखेर कुबेर महाराजले एउटा वरदान थमाइदिनु भयो। कस्तो वरदान भने, हे ध्रुव, तिमीलाई भगवानले अतुल वैभव सम्पत्ति राज्यहरू प्रदान गराइदिनुभयो। तर कति समयसम्म त्यहाँ बसेर ध्रुवलोकमा जाने त्यो चाहिँ उहाँले बताउनु भएन। त्यस कारणले गर्दा तिमीले 36,000 वर्षसम्म ध्रुव यहाँ राज्य गर्नेछौ, अनि त्यस पछाडि गएर तिमी ध्रुवलोक जहाँ भगवानले तयारी गर्नुभएको छ त्यो ठाउँमा जानेछौ भनेर वरदान दिनुभयो। अनि ध्रुव महाराजले 36,000 वर्ष सम्म यो पृथ्वीमा शासन गरेर आफू आज ध्रुवलोकमा गएर आनन्दपूर्वक रहन लाग्नुभयो ताराको रूपमा।
धर्म
अनि यो अहिले पनि ध्रुव ताराको रूपमा हुनुहुन्छ। जसले यो ध्रुवको चरित्रलाई पावन प्रसङ्गलाई सुन्दछ, मनन गर्दछ, त्यस्ताका सारा बिग्रिन लागेका काम पनि बन्छन्। त्यसैले गर्दा सज्जन बिहाको बेलामा बेहुलाले बेहुलीलाई ध्रुव तारो देखाउने भन्थे क्या पहिले पहिले। त्यो राति राति विवाह हुन्थ्यो अनि देखाउने चलन थियो। पुस्तकमा हेर्ने हो भने अहिले पनि मेटिएको छैन होला, तर व्यवहारमा भने त्यो मेटि नै सक्यो, तर पनि मेटिया छैन। पहिले पहिले ध्रुव तारो देखाउँथे भने अचेल चाहिँ सूर्य तारो देखाउँछन्, अलिकति परिमार्जन भएको छ। कसरी भन्नु होला, पहिले पहिले बिहानी पख पश्चिमपट्टि ध्रुव तारा देखिन्थे अनि बेहुलाले बेहुलीलाई बोलाएर देखाउने चलन थियो, किनभने अरिष्ट नाश होस् भन्नका लागि, बिग्रिन लागेका कार्यहरू छन् भने त्यसबाट मुक्ति पाइयोस् भन्नका लागि देखाउने चलन थियो। अचेल भोलि त के छ भने हेर्नु, दिउँसै बिहा गर्छन्, राति गर्नै छोडिहाले, अनि कताबाट ध्रुव तारा देखाउने, अनि सूर्य तारा देखाउँछन्। 11 घडीको लगन पत्रमा लेखाए भने आउने बेलामा 14 घडी बिताएर आउँछन् जन्ती। आउँदा आउँदै साँझ पर्न खोज्छ, अनि आएपछि फेरि त्यही त हो सेल्फीको जमाना, टिकटक नबनाई हुँदैन, बनी बनी फोटो खिच्न थाल्छन्। अलिकति समय रह्यो भने गोडा धुँदा धुँदै सकिजान्छ। अब बेहुली सिँगार्ने बेला भयो भनेर गुरुजीले भन्नुहुन्छ, एउटाले लगेर साडी लगाइदियो, अर्कीले भएन भनेर खुस्काइदियो, फेरि अर्कीले अर्कापट्टिबाट घुमाएर लगाइदियो, यो पनि मिलेन नि सकी भनेर अर्कीले खुस्काइदियो। गर्दा गर्दै लुगा लाउँदै 3 घन्टा बिताइदिन्छन्। अब बाँकी कहाँ रहेर यज्ञ गर्ने? अनि घाम अस्ताउन आँटेपछि यज्ञमा भेला हुन्छन्। अनि त्यो बेहुलाले भन्छ अरे, हेर तिम्रा बाउले अनुमाउन ढिलो गर्छन् क्यारे, हाम्रो पुग्नुपर्ने ठाउँबाट टाढो छ, बाटो टाढा छ, सूर्य हेर अस्ताउन आँटे लौ न, अब त अनुमाउनु भनिदेऊ भन्छन् अरे क्या बेहुलीलाई। कोट्याइ कोट्याइ बेहुलाले अचेल भोलि सूर्य तारो देखाउँछ। अनि पहिले जस्तो प्रकारको ध्रुव तारो देखाउने चलन थियो, आज सूर्य तारो देखाएर भए पनि अनि त्यो चलन भनेको मासिएको छैन। तर सज्जन, छोरी मान्छेको सबैभन्दा ठुलो कार्य भनेको गुन्यु चोलीको कार्यक्रम यानि विवाहकै कार्यक्रम हो। छोरा मान्छेको सबैभन्दा ठुलो कार्यक्रम व्रतबन्धको कार्यक्रम हो। छोरा मान्छेले दाहिनेपट्टि काखीमुनि पारेर जनैको शिखालाई देब्रेपट्टि काँधमा राख्यो भने त्यसलाई सभ्य भनिन्छ। छोरी मान्छेले सभ्य र अपसभ्य भनेको साडीको सप्काले जनाउँछ। देब्रेपट्टि साडीको सप्को काँधमा राख्यो भने त्यसलाई सभ्य भनिन्छ, दाहिनेपट्टि साडीको सप्को राख्यो भने अपसभ्य हुन्छ। कहीँ कहीँ त छोरी मान्छेले पनि श्राद्ध गर्ने चलन छ है, श्रीमानको मरण भयो छोरा छैनन् भने त्यो बेलामा त्यही रुमाल साडीको सप्को राखेर सभ्य र अपसभ्य भएर गर्ने चलन हुन्छ सज्जन। त्यसले गर्दा छोरी मान्छेको सबैभन्दा ठुलो कार्यक्रम भनेको साडी चोलीको कार्यक्रम हुन्छ। अनि त्यस्ता बेलामा विघ्न बाधाहरू नपरोस् भन्नका लागि ध्रुवको दर्शनहरू गर्ने हो। तर के गर्ने, अचेल भोलि त साडी लाउन पनि पर्वै आउनुपर्छ सज्जन। कहिले कसले विवाह गरिदिएला, कसले व्रतबन्ध गर्ला, कसले पुराण लाउला, अनि साडी लाउन पाइएला भन्नुहुन्छ, गएर दराजमा लगेर थन्क्याउनुहुन्छ। तर त्यो साडीको धेरैवटा फाइदा छ। साना साना बच्चाको सातो गयो भने पनि साडीले हम्केर कोला कोला भयो भने सातो आउँछ अरे बोलायो भने। के गर्नु, महत्त्व बुझ्दैनौँ हामी, भरिसके बुढी बुढी आमाहरूले प्यान्ट खोजी हिँड्छौँ। अझै पनि कतिपयले म्याक्सी अरे, कसैले त त्यो भुइँ बढार्ने हुन्छ नि के हो, दुई हातले उचाएर हिँड्नुपर्ने अरे, कुचै नचाहिने। त्यो लायो भने त सज्जन के भन्नु र, कुचो चाहिँ बडा खपत नहुने है, किन्नै नपर्ने। त्यो लगाएर हिँड्यो भने के हो पनि नाम पनि थाहा छैन, घाँगर जस्तो तान्दै तान्दै सबै धुलो जति रोडै बढाएर हिँड्छ नि है फेरि त्यसले त।
अनि त्यस्तो खालको छ हेर्नुहोस्। तर यो साडी भनेको छोड्न हुँदैन भनेर यस्ता प्रकारले वर्णन गरिएको छ। त्यो वंशमा गएर पछि गएर महाराज बेन नामरेको राजा भए। बेनले यो पृथ्वी तलमा बडो अत्याचार गर्दाखेरि पृथ्वीले खप्न सक्नु भएन। बेला बेलामा हुनुपर्ने वर्षातहरू बन्द भयो, अन्न आदिहरू हुन सकेन। अनि त्यो बेलामा बडो पृथ्वी मातालाई अब के गर्ने भन्दाखेरि बडो चिन्ता पर्यो। यतातिर पृथु नामरेका महाराजले त्यहाँबाट प्रागट्य हुनुभयो। पृथुले त्यहाँ यज्ञ गर्न भनेर लाग्नुभयो। त्यो बेलामा केही पनि वनस्पति अन्न आदिहरू केही भएनन्, फलफुलहरू पाइएन। यो पृथ्वीले शोषण गरेर राखेरहेछन्, यसलाई नमारी छोड्दिन भनेर मार्न ठिक्क पर्दा धरणी माताले जमलाहात गरेर स्तुति वन्दना गर्नुभयो। नमः परस्मै पुरुषस्य मायया वितन्तनावान्नमने गुणात्मने नमः स्वरूपानुदमेव निर्धुतं द्रव्यं क्रिया कारण बिभ्रयोर्मये। अब त्यो बेलामा पृथ्वी माताले धर धर रुँदै भन्नुभयो, प्रभु मलाई नमार्नुहोस्, हजुरलाई जे जे चाहना छ त्यो त्यो दिन म तयार छु, म गाईको रूप धारण गरेर बस्छु भनेर आज्ञा भयो। आज पृथ्वी माताले गाईको रूप धारण गरेर बस्नुभयो। अनि सारा देवताहरू, ऋषिमनहरू, दैत्यगणहरू जति पनि थिए सबैले तिनी गाई रूपी पृथ्वी मातालाई दोहन गरे बाछा भएर। अनि त्यहाँबाट बाछा भएर दोहन गरेपछि आफूलाई जस्तो जस्तो चिजहरूको चाहना थियो त्यही त्यही रूपी दुधहरू त्यहाँबाट प्राप्त गरे भन्ने सम्बन्धको प्रसङ्ग यो ध्रुव महाराजको वंश चरित्र। अनि तिनी स्वयंभुव नामरेका महाराजका पालामा उत्तानपाद नामरेका राजाको वंश चरित्र विस्तार गर्दै गर्दै अब त्यसमा पुरञ्जन आदि गरेका राजाहरूको प्राचीन बर्ही नामरेका राजाले पूर्वपट्टि मुख फर्काएर त्यहाँबाट तपस्याहरू गर्नुभएको अनि पुरञ्जन नामरेको राजाको उपाख्यानहरू विस्तार गरियो। पुरु भनेको शरीर, इन्जन भनेको मन हो। यो मन र शरीरको जब संयोग हुन्छ अनि मात्रै जीवको गति मुक्ति हुन्छ भन्ने यस्ता प्रसङ्गहरू वर्णन गरेर एउटा कालकन्याको गतिको वर्णन गर्नुभयो। बोलो भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। आउनुहोस् एउटा सुमधुर भजन, तत्पश्चात हामी फेरि पुनः कथामा प्रवेश गर्नेछौँ।